आज तपाईँहरूसँग प्रत्यक्ष रूपमा संवाद गरेर धेरै कुराहरूमा चाहिँ यो अरुण तेस्रो आयोजना र यो लोवर अरुणको बारेमा कुरा नगर्ने भन्ने विषय नै होइन, त्यो पनि चाहिँ विषय हो, सँगसँगै कुरा गर्ने गरेरै आएको, त्यसमा चाहिँ हामी छलफल नगर्ने भन्ने नै विषय छैन। दुवै आयोजनाको सन्दर्भमा चाहिँ विषयहरू आएको छ चाहिँ र यहाँहरू सबैले चाहिँ आज खुलेर चाहिँ अन्तर्क्रिया गर्ने कुरामा चाहिँ तपाईँहरूले चाहिँ भाग लिनुभयो। यसको निम्ति सबैलाई म हार्दिक रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू आजको यो छोटो सूचनाको अवस्थामा पनि यहाँ चाहिँ आउनुभयो, धेरै धेरै धन्यवाद। सबभन्दा पहिला त चाहिँ म के भनौँ भन्दा तपाईँहरूका जति पनि चाहिँ विषयहरू छन् त्यो विषय लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत वा लगानी बोर्डले चाहिँ सुनवाई गरेका छैन कि भन्ने खालको अलिकति त्यस्तो खालको अनुभूति छ। त्यो अनुभूति पटक्कै होइन भन्ने कुराको निम्ति त हाम्रो जिल्ला समन्वय समितिको अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, चाहिँ हाम्रो चाहिँ हर्कसिंह राईजी लगायतको साथीहरू धेरै पटक चाहिँ मसँग चाहिँ लगानी बोर्डमा धेरै चाहिँ राउन्डमा चाहिँ हामीले चाहिँ छलफल गरिराखेका छौँ। मलाई लाग्छ चाहिँ उहाँहरूले यस्तै गरेर फोटो खिचेर उहाँ साथीहरूले गरे कि गरेन, फोटो खिचेर पनि राख्नु पऱ्यो सिओ साहब भन्दै राखेर चाहिँ सम्भवतः तपाईँहरूले चाहिँ गर्नुभयो होला। भेटघाट नभएको होइन, तपाईँहरूले चाहिँ गठन गर्नुभएको समिति, यहाँको सरोकार समिति र चाहिँ जिल्ला समन्वय समिति लगायतको साथीहरूले दिनुभएको कुराहरूको आधारमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाएको अवस्था र कतिपय गुनासाहरूलाई चाहिँ सम्बोधन गर्दै अगाडि बढिरहेको कुरा चाहिँ यहाँहरूलाई थाहा नै छ। र त्यसमा सबभन्दा पहिला तपाईँको म आउँदाखेरि चाहिँ लगानी बोर्डमा यद्यपि हिजोदेखि थुप्रिएका सबै जति पनि चाहिँ गुनासाहरू छन्, समस्याहरू छन्, त्यसको लिगासीको हिसाबले चाहिँ प्रमुख कार्यकारी अधिकृतले त्यो जिम्मा लिनपर्छ। म स्वाभाविक ढङ्गले लिन्छु। त्यसमा विगतमा यस्तो भएन छ वा त्यो भनेर चाहिँ हिँड्ने खालको कुराको अवस्था चाहिँ म कहिले पनि गर्दिनँ। त्यो एप्रोचबाट गएर चाहिँ काम पनि हुँदैन। हामी जे समस्या छ आज जहाँनिर छ त्यसको राम्रो नराम्रो जे जस्तो अवस्था पनि त्यसको लिगासीलाई बोकेर अब फ्युचरमा कसरी अगाडि जाने, कसरी समाधान गरेर अगाडि जाने भन्ने खालको कुराहरूले मात्रै समाधान दिन्छ भन्ने म ठान्दछु र मैले गर्ने कामको एप्रोचमा म सधैँभरि त्यसरी नै काम गर्ने गर्छु। यसमा चाहिँ हामीले वास्तवमा यहाँ आउँदाखेरि चाहिँ सबभन्दा पहिलो चाहिँ जटिल खालको समस्या के थियो भन्दाखेरि अदालतबाट निर्णय हुन सकिराखेको थिएन। हाम्रो छिङकुटी दिदिङदेखि चाहिँ जुन खालको सडक छ त्यो सडकको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ सर्वोच्चको चाहिँ तपाईँको जतिखेर फैसला आयो, आइसके पछाडि त्योभन्दा अगाडि पनि हामीले के गर्न सक्छौँ भन्ने थियो, तर अदालतमा मुद्दा परिसकेको विषय हामीले चाहिँ नटुङ्गाइकन त्यहाँबाट चाहिँ आदेश नआइकन चाहिँ हामीले फर्दर केही गर्न सक्ने स्थिति थिएन। अरू सबै इस्युजहरूको लागि आज चाहिँ त्योसँग रिलेटेड बढी इस्यु आएको हुनाले मैले त्यसलाई चाहिँ पहिला सम्बोधन गरौँ। त्यसलाई चाहिँ टुङ्गो लगाउने गरेर चाहिँ जतिखेर चाहिँ टुङ्गो लाग्यो, लागिसके पछाडि अब के गर्ने, यसलाई चाहिँ अदालतले त दियो, तर फेरि पनि चाहिँ त्यहाँ चाहिँ अब मैले यहाँ चाहिँ अब हाम्रो ओभरअल गभर्मेन्ट सिस्टमभित्रमा, ब्युरोक्रेटिक सिस्टमभित्रमा त्यसलाई कसरी लिने भन्ने खालको कुरामा चाहिँ रहेका चाहिँ प्रोसिड्युरल खालका कुराहरू वा चाहिँ माइन्डसेटका हिसाबले पनि समस्या भएका कुराहरू तपाईँ हाम्रो अगाडिबाट छिपेको छैन। त्यस्ता खालका समस्याहरू पनि चाहिँ झेल्ने स्थिति रह्यो। तर त्यसलाई चाहिँ म आफैले चाहिँ इनिसिएसन लिएर प्रधानमन्त्री कार्यालयमै चाहिँ त्यसको मिटिङ राखेर छलफल गरेर त्यसको निष्कर्ष निकालेर त्यो चाहिँ तपाईँको चाहिँ रकम चाहिँ मुआब्जा वितरण गर्ने गरेर जुन खालको चाहिँ तपाईँको ठुलो स्केलको जुन खालको समस्या थियो त्यसलाई समाधान गर्ने काम तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नु भएको छ। चाहिँ म आफै चाहिँ अगाडि क्रियाशील भएर त्यसमा लागेर त्यसपछि यसको समाधान निकालेर हामीले अगाडि गऱ्यौँ र चाहिँ एउटा हिसाबले चाहिँ आज जति पनि साथीहरू यहाँ आउनु भएको छ तपाईँहरूको पीडा धेरै अगाडिदेखि भइराखेको हुनाले त्यो पीडा स्वाभाविक ढङ्गले चाहिँ त्यो चाहिँ तपाईँहरूले बोल्ने, लगानी बोर्डको सिओ आएको अवस्थामा चाहिँ त्यसको अगाडि नपोखेर कहाँ पोख्ने त? तपाईँले त्यो पोख्नु स्वाभाविक छ, त्यसलाई मैले कुनै पनि ढङ्गले अन्यथा ढङ्गले लिँदिनँ। तपाईँले राख्नुभएको कुरा यो स्वाभाविक छ, त्यसलाई चाहिँ म त्यसरी लिन्छु। तर त्यसलाई समाधान गर्ने कुराको निम्ति विगतमा चाहिँ तपाईँहरू, मलाई लाग्छ तपाईँहरूले चाहिँ यहाँ आज चाहिँ त्यो साथीहरू धेरै आउनु भएको छैन, जसले प्राप्त गर्नुभएको छ मलाई लाग्छ उहाँको मनले भित्रभित्रै चाहिँ यो लगानी बोर्डको सिओ पछाडि अहिले भर्खरै आएर चाहिँ यो जति पनि काम गर्यो त्यसको निम्ति चाहिँ मनमा नै धन्यवाद चाहिँ दिनुभएको छ होला। आज यहाँ चाहिँ त्यति धेरै धन्यवादको शब्द सुनिएन, मलाई त्यसमा गुनासो छैन, चाहिँ त्यसको केही पनि उयो छैन, तर उहाँहरूले भन्नुभएको छ त्यो ठुलो सङ्ख्याले आज यहाँ चाहिँ कम छौँ, तर धेरै ठुलो सङ्ख्या जो आज चाहिँ आउनु पाउनु भएको छैन उहाँहरूले निश्चय पनि धन्यवाद मनमा नै दिनुभएको छ, भित्रैदेखि त्यो आभार व्यक्त गर्नुभएको छ भन्ने म ठान्दछु। त्यो काम चाहिँ हामीले समाधान गरेर अगाडि बढ्यौँ। अब यहाँ चाहिँ उहाँ चाहिँ साथीहरूले भन्दाखेरि चाहिँ सिओ साहब हात्ती चाहिँ छिर्यो तर पुच्छर अड्के जस्तो स्थिति भइरहेछ। ठुलो कुरा त समाधान भयो, हामीले एउटा ढङ्गले टुङ्गो लगायौँ, केही चाहिँ कुराहरू छन् यसलाई चाहिँ टुङ्गो लगाइदिनु पर्यो भनेर उहाँहरूले त्यो भन्नुभएको छ। र मैले जहिले पनि चाहिँ जनतासँग काम गर्दाखेरिको कुराको सन्दर्भमा म एउटा कुरा प्रसङ्ग यहाँहरूको बिचमा चाहिँ यहाँ चाहिँ कोट्याउन चाहन्छु कि अघि चाहिँ सिडिओ साहबले पनि बताउनु भयो, म पहिलोपटक सायद हाम्रो भेट भएको छ होला कि अगाडि भएको थियो?
पहिल्यै हो,
त्यही थिएन। मैले पहिलोपटक आज मैले सिडिओ साहबको जुन स्केलमा चाहिँ अत्यन्त पोजिटिभली चाहिँ तपाईँको प्रमुख जिल्ला अधिकारीले चाहिँ प्रशासनिक हिसाबले काम गर्ने कुराहरूमा हुँदाखेरि चाहिँ तपाईँको एक खालको प्रशासनिक कानुन यो सबै कुरा चाहिँ उ गर्ने कुरा हुँदाहुँदै जनताको समस्यालाई यति ढङ्गले रियलाइज गरेर यति छोटो समयमा चाहिँ उहाँले जे कुराको रियलाइज गर्नुभएको छ, तपाईँहरू चाहिँ मलाई लाग्छ सङ्खुवासभा जिल्लावासीहरू तपाईँहरू चाहिँ भाग्यमानी हुनुहुन्छ। मैले अब उहाँलाई यहाँ अगाडि पहिलोपटक भेट भएको छ, मैले कुरा सुन्ने बित्तिकै चाहिँ किनकि 30-35 वर्षभन्दा बढी भइसक्यो यो क्षेत्रमा बसेर काम गर्दै आएको र चाहिँ यो लेभलको पोजिटिभ खालको थिङ्किङका साथ भएको सिडिओ तपाईँहरूले पाउनेको अर्थ यहाँहरूले चाहिँ छिटै धेरै कुराको समाधानका विषयहरू यहाँबाट निक्लिने खालको अवस्था बन्छ भन्ने मलाई लाग्छ। र म अर्को कुरा तपाईँहरूलाई के बताउँ भन्दाखेरि चाहिँ विगतमा चाहिँ तपाईँको जनताको कुराहरूलाई राम्रोसँग सुनेर त्यसलाई समाधान गर्ने खालको कुरामा गर्दाखेरि सम्भवतः यहीँ हलमा अघि मैले कुरा गर्दै थिएँ, मैले चाहिँ बिर्सेँ, आजभन्दा करिब करिब चाहिँ 5-6 वर्ष अगाडि तपाईँहरू नै चाहिँ यो सङ्खुवासभा जिल्लावासीहरू पनि पीडामा हुनुहुन्थ्यो। भूकम्प पछाडि 2072 सालको भूकम्प पछाडि त्यसको पुनर्निर्माण गर्ने त्यसको नेतृत्वको काम चाहिँ सरकारले मलाई दिएको थियो र मैले त्यतिखेरको अवस्थामा मलाई थाहा छैन यहाँ जनप्रतिनिधि को कोसँग भेट भयो भएन, म चाहिँ अहिले बिर्सेँ, तर चाहिँ त्यतिखेर चाहिँ तपाईँको जिल्ला समन्वय समिति नै चाहिँ सहितको जोइन्ट चाहिँ प्रोग्राम थियो जस्तो लाग्छ मलाई र चाहिँ पब्लिक हियरिङै यहाँ बसेर गरे हो र चाहिँ मलाई चाहिँ त्यसमा खुसी के छ, सङ्खुवासभावासीहरू सबैजना चाहिँ सँगै मिलिकन यहाँका जनप्रतिनिधिहरू, यहाँका समाजसेवीहरू, यहाँका चाहिँ सरकारी कार्यालयका चाहिँ सबैजना चाहिँ मिलिकन सङ्खुवासभामा चाहिँ भूकम्प पछाडि तपाईँको चाहिँ जुन घरहरूको जुन खालको समस्या थियो, निर्माण नभएर समस्या थियो, गुनासोको समस्या थियो, त्यो यावत कुराहरूलाई एक लेभलमा चाहिँ समाधान गरेर मैले 100% चाहिँ सबै निमै ऊ नै भयो भन्न सकिँदैन, केही केही अलिकति छुटेको पनि हुनसक्छ, तर त्यसलाई चाहिँ मूलभूत रूपमा चाहिँ हामीले समाधान गऱ्यौँ। तपाईँहरूको जिल्लामा थुप्रै स्कुलहरू निर्माण गऱ्यौँ हामीले, थुप्रै स्वास्थ्य चौकीहरू हामीले चाहिँ यहाँ चाहिँ निर्माण गऱ्यौँ भूकम्प पछाडिको पुनर्निर्माणमा तपाईँ हामी सँगसँगै मिलेर गरे हो। र म चाहिँ एउटा कुरा यहाँहरूलाई के बताउँछु भन्दाखेरि चाहिँ जनताको कुरालाई अत्यन्त हार्दिकताका साथ लिने, जनताको जुनसुकै ठाउँमा गएर चाहिँ तपाईँको कुराकानी गर्ने र त्यसपछि गएर त्यो कुरालाई राम्रोसँग चाहिँ आत्मसात गरेर के कुरा हुनसक्छ, राज्यको स्रोत र साधनले के सम्भव छ के सम्भव छैन त्यसलाई चाहिँ प्रष्टसँग कुरा राखिकन जनतासँगको कुराहरूमा चाहिँ हार्दिकता बढाएर चाहिँ काम गर्ने एप्रोचमा सधैँभरि काम हामीले चाहिँ गऱ्यौँ। र विगतमा चाहिँ तपाईँको हामीले नेपालकै एउटा चाहिँ संसारमै एउटा राम्रो खालको पुनर्निर्माणको काम गर्ने खालको कुरामा चाहिँ सफलता हासिल गरे हौँ। त्यसले गर्दा म चाहिँ यहाँहरूलाई के भनौँ भने अध्यक्षज्यूले अघि भन्नुभयो त्यो चाहिँ धेरै चाहिँ वडामा जे गाउँपालिकामा गइदियो एकदमै ठिक हो, गाउँपालिकामा वडामा बस्तीमा पुगेर काम गर्न पाउँदाखेरि सँगसँगै बस्न पाउँदाखेरि राम्रो हुन्थ्यो। आज चाहिँ तपाईँको गाउँपालिका मात्रै चाहिँ नभएर चाहिँ एकैचोटि अहिले तपाईँको एक लेभलमा जिल्लामा जनप्रतिनिधिहरू सबै सँगै बसौँ, एक लेभलमा त्यहाँको मेजर चाहिँ इस्युजहरू के छन्, त्यस पछाडि क्रमशः तपाईँको कुन कुन तहमा बसेर कुराकानी गर्नुपर्ने हो, समाधानका कुराहरू तपाईँहरूको बिचबाट आफैले समाधान गर्ने कुरामा सिओ सबै ठाउँमा जान सक्दाखेरि जाँदाखेरि राम्रो हुन्छ, तर नसकेको अवस्थामा त त्यसलाई तपाईँहरूकै तहबाट त्यसलाई समाधान हुने खालको अवस्था भयो भनेदेखि हामी चाहिँ त्यसलाई चाहिँ अलिक सहज हुन्छ, किनकि मल्टिपल लेभलमा काम थुप्रै ठाउँमा गर्नुपर्ने भएको हुनाले चाहिँ त्यो हुन्छ भनेर। त्यसले गर्दा म त तपाईँको सार्वजनिक सुनवाईको हिसाबले चाहिँ तपाईँको चाहिँ नेपालभरिकै सम्पूर्ण भूकम्प पीडितहरूको चाहिँ सार्वजनिक सुनवाई बसन्तपुरमा चाहिँ राखेर ट्रान्सप्यारेन्सी इन्टरनेसनललाई चाहिँ अगाडि राखेर चाहिँ सार्वजनिक सुनवाई गर्ने मान्छे हो म। जनताको कुरालाई त्यति गहिरोसँग लिनुपर्छ र चाहिँ हामीले चाहिँ काम समाधान गरेर जानुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा त्यसमा कुनै हेजिटेसन छैन, कहीँनिर जनताले कसले के गर्ला कसो गर्ला त्यस्तो केही पनि गर्दैन, राइट कुरा राम्रोसँग लिएर गएर जनताको बिचमा कुरा गर्न थालिसकेपछि कसैले पनि केही गर्दैन, त्यसलाई जनताले माया नै गर्छ र त्यसपछि गएर चाहिँ सही कुरालाई चाहिँ समर्थन गरेरै जान्छ। मात्र के हो भने हामी कति कुरा बताउन सक्छौँ, कति संवाद चाहिँ राम्रोसँग गर्न सक्छौँ, त्यसमा चाहिँ भर पर्छ। एउटा कुरा चाहिँ निसन्देह हो, म चाहिँ त्यो कुरालाई चाहिँ स्वीकार गर्नुपर्छ भन्ने लाग्छ। लगानी बोर्डको तर्फबाट जनतासँग यहाँको चाहिँ तपाईँको प्रभावित क्षेत्रको जनतासँग जुन तहमा चाहिँ तपाईँको चाहिँ संवाद गर्नु पर्थ्यो त्यो संवादमा चाहिँ कमी आएको कुरा चाहिँ आज मैले यहाँ आएर चाहिँ यसरी कुराकानी गर्दाखेरि तपाईँहरूबाट जति पनि कुराहरू व्यक्त भयो त्यसले चाहिँ त्यो चाहिँ कमी भएको छ भन्ने कुरा चाहिँ मैले चाहिँ आफैले पनि महसुस गरेँ। त्यसलाई निरन्तर रूपमा थप संवाद चाहिँ राम्रोसँग अगाडि बढाउनुपर्छ भन्ने खालको कुराको त्यो पनि महसुस भएको अवस्था छ। र सबभन्दा पहिला यो सबै कुराको समस्याको समाधान गर्ने कुराको निम्ति मलाई जिल्ला समन्वय समितिको चाहिँ प्रमुखज्यूले जहिले पनि भन्नुहुन्थ्यो, अरू बेलामा पनि हाम्रो कुराकानी भएको थियो, त्यो चाहिँ प्रोजेक्टको कोअर्डिनेसन कमिटी जुन PCC छ त्यसलाई तत्काल स्थापना गरेर त्यसको कामलाई चाहिँ अगाडि बढाउने काम चाहिँ गर्न पर्यो, आवश्यक छ। यसलाई हाम्रो कुन चाहिँ लेभलको व्यवस्था छ, यहाँ चाहिँ हाम्रो सबै साथीहरू आउनु भएको छ, सहसचिव लगायत सबै साथीहरू आउनु भएको छ, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ मैले यहीँनिरबाट भन्छु टिपोट गर्नुहोस् र चाहिँ हाम्रो निर्णय गर्नुपर्ने चाहिँ कुन ठाउँबाट हो त्यसलाई निर्णय गरेर हामी तत्काल प्रोजेक्ट कोअर्डिनेसन आयोजना समन्वय समितिको तत्काल व्यवस्थापन गरिकन मलाई लाग्छ त्यसमा समन्वय समितिको अध्यक्षज्यूहरूसहितको त्यो काम हाम्रो अगाडि बढाएको छ।
त्यो भइसकेको छ।
त्यसको माध्यम मार्फत अनि चाहिँ संवाद गर्ने एउटा ब्रिज, एउटा पुलको काम त्यसले गर्छ।
र त्यसपछि गएर सरकारी निकायको बिचमा, जनता र आयोजनाको चाहिँ तपाईँको बिचमा, चाहिँ जनप्रतिनिधि र चाहिँ त्यसपछि गएर चाहिँ जनताको बिचमा वा चाहिँ सरकारी चाहिँ कार्यालय र कर्मचारीको बिचमा, पदाधिकारीको बिचमा त्यसले संवाद गर्ने एउटा अवस्था सिर्जना गर्छ। त्यसको कमी चाहिँ विगतमा यो अहिले म आएपछि चाहिँ अगाडि बढाउँ, यसलाई चाहिँ अगाडि गरौँ भनेर चाहिँ हामीले गरे पनि हो। यो पछिल्लो समयमा पहिला भएन, म फेरि त्यसको अगाडिको कुराहरूमा जाँदिनँ, तर यो काम चाहिँ हामीले अगाडि बढाउँ, ठिक कुरा हो, यो गरौँ भनेर हामीले भनेका छौँ। यसमा थप कहीँनिर चाहिँ त्यसलाई थप संवादमा चाहिँ नियमित गर्ने कुरा, त्रैमासिक हिसाबले चाहिँ त्यसलाई चाहिँ छलफल गर्ने, आयोजनाको प्रगतिको कुराहरूमा गर्ने, जनताका कुराहरूलाई चाहिँ सुन्ने, यो लगायतका कामहरू गर्ने कुरामा कहीँनिर पनि समस्या छैन। हामी यसलाई चाहिँ निरन्तरता दिएर अगाडि जाउँ। सबभन्दा पहिला मैले यो कुरा चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ आज चाहिँ यो चाहिँ चिचिला गाउँपालिका होइन, चिचिला गाउँपालिकाको तर्फबाट धेरै चाहिँ तपाईँको चाहिँ गुनासो वा चाहिँ मुद्दाहरू त्यहाँबाट चाहिँ बढी आयो र विगतमा म आफैलाई पनि त्यसमा कतिपय जानकारीमा रहेको अवस्था छ। एउटा कुरा चाहिँ के गरौँ, सिडिओ साहबले पनि अघि कुराकानी गर्नुभयो, कसरी अगाडि जाउँ भन्ने चाहिँ मलाई लाग्छ भन्दाखेरि त्यो चाहिँ जुन सडक छ त्यो सडकमा सर्वोच्च अदालतबाट निर्णय हुनु अगाडिको अवस्थामा चाहिँ त्यसको बारेमा चाहिँ कस्तो चाहिँ ढङ्गले चाहिँ अगाडि बढ्ने त भन्ने खालको कुरामा केही कन्फ्युजनको दुविधाको अवस्थाहरू थियो। सायद सर्वोच्च अदालतले दिएको आदेशको जुन खालको चाहिँ तपाईँको आदेश छ त्यसलाई आधार मानिकन र कानुनमा भएका व्यवस्थाहरूलाई चाहिँ तपाईँको आधार मानिकन हामीले यसको समाधान निकाल्न सक्छौँ, यो बाटोसँग सम्बन्धित समाधान निकाल्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ हामी थप अब प्रशासनिक र कानुनी अरू खालका कुराहरू के छन् त्यो कुराहरू चाहिँ थप मैले चाहिँ थप छलफल त गरे नै छु। तर यहाँहरूले अहिले राख्नुभएको एउटा कुरा लगतकट्टा हुन चाहिँ बाँकी भएका जग्गाहरूको मुआब्जा पाउनु पर्यो। हिजो चाहिँ तपाईँको मुआब्जा कतिले पाइसके कतिले पाउन बाँकी भयो। दोस्रो चाहिँ हिजो चाहिँ तपाईँको जग्गाको दर्ता हुन बाँकी थियो, अहिले दर्ता खुल्यो र दर्ता प्राप्त भएपछि त्यो जग्गा त पूर्जा प्राप्त भएको अवस्था भयो। त्यसो हुँदाखेरि त्यसले पनि चाहिँ तपाईँको रकम पाउनु पर्यो। यहाँहरूले राख्नुभएको कुरा मलाई लाग्छ त्यो चाहिँ जायजै छ भन्ने चाहिँ मलाई लागिरहेछ।
त्यो त पाइरहेको छ, दर्ता भएर आइसकेको।
तर आइसकेको पाइरहेछ भनेपछि त्यसलाई थप गर्नुपर्ने। अहिले चाहिँ अर्को एउटा विषय यहाँहरूले राख्नुभएको, हिजो चाहिँ तपाईँको जुन खालको एलाइनमेन्ट चाहिँ जुन चेन्ज भएर अब सरकारी निकायले नै एलाइनमेन्ट चेन्ज गरिसके पछाडि अब यसमा दुईवटा पाटो हुन्छ। अब विगतमा जसले एलाइनमेन्ट चाहिँ पुरानो एलाइनमेन्टमा पर्यो, पुरानो एलाइनमेन्टमा परेकोले चाहिँ तपाईँको मुआवजा पाइसकेको अवस्था भयो विगतमा। अब नयाँ एलाइनमेन्ट पऱ्यो, त्यो पुरानो एलाइनमेन्टमा भएको त जग्गा आइसकेको अवस्था चाहिँ फेरि चाहिँ तपाईँको जनतालाई फिर्ता के गर्ने भन्ने खालको कम्प्लिकेसन हुन्छ होला सायद। नयाँ एलाइनमेन्टमा परेको कुराको निम्ति चाहिँ एलाइनमेन्टमा परेको छ जग्गा हामीले चाहिँ कुनै लिनु नै परेको अवस्था छ, सरकारी चाहिँ उसमा कट्टी गर्नुपर्ने अवस्था छ वा कट्टी गरेको अवस्था छ भने त हामीले त्यसलाई चाहिँ तपाईँको चाहिँ दिनु नै पर्छ होला भन्ने चाहिँ मलाई लाग्छ। यद्यपि त्यसको बारेमा एकचोटि चाहिँ मलाई लाग्छ हामी यहाँहरूले चाहिँ बसेर एकचोटि त्यसलाई रिभ्यू गरौँ। हाम्रो चाहिँ नापी कार्यालय पनि यहाँ छ होइन, मालपोत कार्यालय छ, भूमि सुधारको कार्यालयहरू छ, त्यो सबैबाट गरौँ। हामीले चाहिँ टेक्ने चाहिँ प्रिन्सिपल भनेको सम्भवतः हाम्रो सर्वोच्चले गरेको जुन व्याख्या छ, जुन निर्णय छ, त्यसमा छुट भएको कुराको निम्ति अब सिडिओ साहबले भने जस्तै यहाँबाट गर्ने कुरा म बुझ्छु, किनकि यहीँबाट गर्ने कुरा पनि सायद अब तपाईँहरूले यहीँबाट ट्याक्कै गरेर दिइहाले त भइहाल्थ्यो भनेर माग गर्ने कुरा स्वाभाविक हो, हर्कजीहरू साथीहरू सबैले होइन, चाहिँ जनप्रतिनिधिहरूले चाहिँ होइन, तर कानुनी रूपमा चाहिँ नमिल्ने कुराको निम्ति भोलि अप्ठ्यारो पर्ने कुराको निम्ति पनि चाहिँ तपाईँ हामी कसैले चाहिँ जोडबल गर्नु चाहिँ राम्रो हुँदैन। त्यसको निम्ति क्याबिनेटै पुऱ्याउनु पऱ्यो भने पनि त जे हो जनताको रियालिटी त्यो क्याबिनेटै पुऱ्याउला, लगानी बोर्डमै चाहिँ राखौँला, त्यसको कुरा राखेर क्याबिनेटमै पुऱ्याउला र त्यसको समाधान निकाल्ने कुरामा जाउँला। मलाई लाग्छ चाहिँ तपाईँको सरकारले त्यसलाई चाहिँ नसुन्ने भन्ने खालको अवस्था नबन्ला। त्यसैले म यहाँहरूलाई के भन्छु भन्दाखेरि अब क्याबिनेटको डिसिसन यो हुन्छ भनेर मैले सिओ आएर त्यो म यो गर्छु भनेर भन्ने कुरा त रहेन, तर त्यसलाई चाहिँ अगाडि बढाउने खालको कुराको निम्ति यहाँहरूले तलबाट सिफारिस गरेर जे हो यसको जग्गाको मुआवजासँग रिलेटेड वा क्षतिपूर्तिसँग रिलेटेड जे जे चिजहरू छ त्यसलाई यथार्थमा आधारित भएर अघि सिडिओ साहबले भन्नुभयो। यहाँहरूलाई म एउटा कुरा बताउन चाहन्छु, हाम्रो आयोजनामा चाहिँ हुँदाखेरि सायद यहाँ छैन भन्ने म ठान्छु, तर चाहिँ धेरै जसो चाहिँ तपाईँको त्यो विभिन्न ठाउँमा आयोजनामा आउँदाखेरि विदेशी लगानीकर्ता आइरहेछ, चाहिँ के छ पैसा टन्न भएर आइरहेको लगानीकर्ता हो, एकचोटि चाहिँ मजाले चाहिँ यहीँ बेलामा हो चाहिँ अलिकति चाहिँ सेक्न पऱ्यो भन्ने खालको ढाँचामा मैले चाहिँ शब्द सेक्ने भन्ने फरक लाग्ला, तर त्यस्तो खालको कुराहरू पनि ठाउँ ठाउँमा आउने गर्छ। र नेपालमा लगानीकर्ताहरू आउने, तपाईँ हामी देशको विकास गर्नु पऱ्यो भनेर भन्छौँ, अनि देशको विकास गर्ने गर्दाखेरि सरकारको बजेट हेर्दाखेरि यहाँ गाउँपालिकाको अध्यक्षहरूलाई सोध्ने हो भने अब कति रिसोर्स छ, रिसोर्स नभएर बर्बादै भयो, माथि सरकारबाट पैसा पनि आएन, जनताको अपेक्षा अत्यधिक छ, हामीले चाहिँ पुरा गर्न सकेनौँ भन्ने चाहिँ जहिले पनि म त्यो कुरा सुन्छु। चाहिँ स्थानीय तह स्थानीय सरकार भनेर भन्यो, हामीले चाहिँ त्यस्तो गरेर काम गर्नै पाएनौँ, स्रोतको कमी छ भन्छु। माथि सरकारमा चाहिँ बसेर हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ अर्थ मन्त्रालय जसले चाहिँ बजेट लिएर बस्ने हो त्यहाँ गएर कुरा गर्दाखेरि पनि चाहिँ स्रोतको कमी छ।
त्यसैले चाहिँ तपाईँ हामी सबैले चाहिँ के भन्ने भन्छौँ भनेदेखि सरकारको स्रोतबाट गर्ने कुरा एउटा छ, तर हामी चाहिँ विभिन्न लगानीकर्ताहरूलाई देशमा आकर्षित गरेर देशको विकास गर्नु पर्यो। संसारभरि विकास हुँदा पनि त्यसै त्यही मोडलमा भएको छ, हाम्रो देशमा पनि त्यही मोडलमा विकास गर्नु पर्यो भनेर भन्दै गर्दाखेरि त्यो वातावरण हामी जनताको तहबाट, सरकारको तहबाट सबै चाहिँ कानुन नीति नियम र चाहिँ सबै कुराबाट दिन सकेनौँ भनेदेखि त त्यसपछि लगानीकर्ताहरू चाहिँ यत्तिकै चाहिँ आएर लगानी गरिदिन्छ भन्ने खालको कुरा पनि होइन। फेरि यसरी कुरा गर्दाखेरि चाहिँ फेरि कहाँनिर के हुन्छ नि, सरकारको तहमा बसेको मान्छेहरू लगानीकर्ताहरूको पक्षमा बोल्यो कि क्या हो, होइन, यो त के हो क्या हो क्या हो, यसले चाहिँ के गर्न खोज्यो भन्ने खालको कुराको पनि त्यो खालको चाहिँ साइकोलोजी पनि चाहिँ मनोविज्ञान पनि विकसित हुने खालको अवस्था छ। यो चाहिँ एक खालको त्यो मनोविज्ञान त्यस्तो पनि भइरहेछ। तर हामीले चाहिँ एउटा रियालिटी चाहिँ जे रियालिटी हो त्यसलाई तपाईँको वातावरण पनि सिर्जना गर्नु जरुरी छ, तर जनतामा चाहिँ प्रत्यक्ष रूपमा परेको प्रभाव, नकारात्मक रूपमा परेको प्रभावलाई समाधान गर्ने खालको कुराको निम्ति पनि चाहिँ आयोजनाले त्यो जिम्मेवारी बोक्ने खालको अवस्था पनि बनाउन जरुरी छ। तर त्यो आयोजनाले जिम्मेवारी बोक्ने कुरा गर्दै गर्दा के हो भने आयोजना विकास सम्झौता, प्रोजेक्ट PDA भनेर भन्छौँ, आयोजना विकास सम्झौतामा के कुराको प्रावधानहरू छन्, त्यो प्रावधान अनुसारका विषयहरूमा चाहिँ तपाईँको आयोजनाले कम्पनीले जस्तै हो त्यसले त्यो पुरा गरे कि गरेन, भाइटल कुरा थियो, महत्त्वपूर्ण कुरा थियो। त्यसलाई चाहिँ पुरा गर्ने कुरा चाहिँ कम्पनीले गर्ने खालको काम गर्नु पर्यो, त्यसलाई रिभ्यू गर्न पर्यो। दोस्रो कुरा चाहिँ तर त्यति हुँदाखेरि पनि चाहिँ कम्पनीले चाहिँ तपाईँको PDA लेखिएको छैन, जनतामा चाहिँ मर्का त जनतालाई परि नै राखिरहेछ भनेदेखि सरकारले त्यो जनताको लागि परेको मर्कालाई कसरी सम्बोधन गर्ने भनेर पनि त्यसलाई पनि हेर्न पर्यो। त्यसले गर्दा हेर्न चाहिँ क्याटेगोरिकली के पर्यो भनेदेखि जनतामा परेका समस्याहरू के के हुन् भन्ने कुराको निम्ति अघि पनि कुरा आयो, चेकलिस्ट बनाऊ, सबै चेकलिस्टहरू बनाऊ। त्यो चेकलिस्टका आधारमा PDA भएका प्रावधान यहाँले एकदमै ठिक भन्नुभयो, त्यसमा सम्पूर्ण चाहिँ तपाईँको PDA टोटालिटीमै पनि नेपालीकरण गरौँला, त्यो पनि चाहिँ एउटा राम्रो खालको चाहिँ लाग्यो। किनकि जे चाहिँ त्यो PDA त पब्लिक डकुमेन्ट हो, सार्वजनिक डकुमेन्ट हो, त्यसमा केही लुकाउनु पर्ने कुरै केही पनि छैन, त्यो त चाहिँ लुकाउने विषय नै होइन, होइन। त्यो त राष्ट्रले तपाईँको मुलुकले चाहिँ अर्को चाहिँ उसँग गरेको चाहिँ एग्रिमेन्ट हो। त्यसले गर्दा त्यो सम्झौतालाई चाहिँ तपाईँको नेपालीमा गर्ने कुरा पनि लैजाउँला, तर तत्कालै त्यो अगाडि बढाउने कुराको निम्ति चाहिँ ठुलो त्यो चाहिँ तपाईँको डकुमेन्ट चाहिँ एकैचोटि गर्नलाई टाइम लाग्छ भने त्यसको निम्ति कम्तीमा जनतासँग प्रत्यक्ष सरोकार राख्ने प्रावधानहरू त्यसलाई के हुनसक्छ चाहिँ निरव यहाँ हुनुहुन्छ है, र तपाईँलाई मैले चाहिँ एक एक गर्दै यहीँनिर म भन्दै जान्छु, त्यसो गरेपछि सजिलो हुन्छ। अनि चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई ट्रान्सलेसन गरिकन जनतामा प्रत्यक्ष रूपमा रहेका प्रावधानहरू बुँदाहरू के के छन्, यो खालको कुरा हो। आयोजनाले को तर्फबाट PDA अनुसार कम्पनीले चाहिँ गर्नुपर्ने कुराहरूको जिम्मेवारी स्थानीय जनताको हिसाबले वा चाहिँ तपाईँको यसमा चाहिँ परेको प्रभावको हिसाबले गर्नुपर्ने कुरा के हो, त्यसलाई चाहिँ हामीले चाहिँ तयारी गरौँ र त्यो चाहिँ हामी छिटोभन्दा छिटो त्यो चाहिँ प्रावधान चाहिँ हामीले चाहिँ यहाँ चाहिँ पठाउने काम चाहिँ गर्न जरुरी छ भन्ने मलाई लाग्छ। हामीले त्यो कुरा चाहिँ अगाडि बढाउनेछौँ। एउटा कुरा मैले चाहिँ यो चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। दोस्रो विषय चाहिँ अब यहाँ चाहिँ त्यसको चाहिँ बाढी पहिरो अरू चाहिँ पहिला घर रहेर चाहिँ अनि चाहिँ त्यसै चाहिँ माटो ढुङ्गोले पुरियो के भयो भन्ने लगायतका विषयहरू छन्। यसमा चाहिँ यथार्थमा आधारित भएर कहिलेकाहीँ हाम्रो चाहिँ त्यो चाहिँ अलि चाहिँ बढी चढाइ गरेर चाहिँ भएको कि मलाई चाहिँ विशेष गरेर जनप्रतिनिधिहरूलाई मेरो विशेष रूपमा चाहिँ अनुरोध छ, तपाईँहरूले किनकि भोलि के नहोस् भन्ने कुरामा ख्याल गर्नुपर्छ। तपाईँहरू यहाँ सचेत चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ सबैजना है। म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीले आज आयोजना छ, आयोजनाको तर्फबाट चाहिँ अनि यो कुरा चाहिँ जसरी पनि लिउँ भनेर भन्ने, भोलि त्यही कुरा जनताले हिजो त्यो आयोजनाले चाहिँ दिएको थियो, अब अर्को काम गर्ने कुराको निम्ति भोलि यहाँहरूले नै गर्नुपर्ने अर्को कामको निम्ति चाहिँ हिजो यो दिएको कुरा चाहिँ अब किन पुरा नहुने भनेर थप चाहिँ तपाईँको डिमान्ड भएर तपाईँहरूले त्यसको भारी बोक्न नसक्ने खालको कुरा पनि नहोस्। यसमा चाहिँ तपाईँहरू राम्रोसँग बसिकन हेर्नुहोस्, हेरेर के चाहिँ वास्तवमा मर्का परेको चिज के हो, के गर्न सकिन्छ, कसरी समाधान गर्ने, त्यसको व्यवस्थाको विषयमा पनि सोच सल्लाह गरौँला, सोच बनाउँला। तर त्यसमा चाहिँ जनतालाई साँच्चीकै मर्का परेको विषयहरूको बारेमा लिस्ट बनाऊँ र त्यसमा कम्पनीले गर्न सकिने विषयहरू के हुन् र PDA चाहिँ गर्दाखेरि चाहिँ कम्पनीबाट हुन सक्ने विषयहरू यो हुन सक्छन्, त्यो नहुन सक्ने विषयहरूको निम्ति हामी तिनटै तहको सरकारहरूलाई समन्वय गरिकन कसरी त्यो कुराहरूलाई गर्न सक्छौँ, अगाडि बढाउने भन्ने खालको कुराको बारेमा पनि त्यसलाई निष्कर्ष निकालेर चाहिँ हामी अगाडि जान सक्छौँ। मैले यति कुराहरू चाहिँ यहाँहरूसँग राख्न चाहन्छु। तटबन्धको कुरा आयो अघि, तटबन्ध पनि चाहिँ एक्ज्याक्टली चाहिँ के हो, त्यो चाहिँ आयोजनाले चाहिँ प्रभाव पारेको विषय के हो, आयोजनाले वातावरणमा समाजमा पारेको प्रभावहरूलाई तपाईँको EIA report वा चाहिँ हिजो चाहिँ जे जे कुराहरू चाहिँ हामीले गर्छु भनेर आयोजनाले भनेको थियो, स्वाभाविक ढङ्गले आयोजनाले त्यो काम चाहिँ केही चाहिँ तपाईँको नेगेटिभ इम्प्याक्ट परेको, समस्या परेको कुरामा आयोजनाले गर्नुपर्ने चाहिँ जुन जिम्मेवारी छ एग्रिमेन्ट अनुसार त्यो कुरा आयोजनाले गर्नुपर्छ। त्यसको निम्ति चाहिँ त्यसको लिस्ट बनाऊ र चाहिँ बनाइसके पछाडि चाहिँ हामी चाहिँ बसेर चाहिँ हामीलाई थाहा हुन्छ कि कुन कुन कुरा आयोजनाले चाहिँ प्रभावको हिसाबले चाहिँ गर्नुपर्ने हो, वातावरणमा समाजमा सामाजिक हिसाबले परेको नेगेटिभ इम्प्याक्ट के छ त्यसलाई चाहिँ हेर्नुपर्ने कुरा के हो त्यसलाई हेरौँला। र त्यसबाहेक चाहिँ तपाईँको अरू चाहिँ सरकारले गर्नुपर्ने कुराको निम्ति हाम्रो स्रोत साधनले कहाँनिर कसरी भ्याउँछ त्यसको बारेमा हामी जाउँला। त्यो चाहिँ तटबन्ध गर्ने खालको विषयसँग पनि त्योनिर सम्बन्धित छ वा त्यहाँ चाहिँ धुलो चाहिँ लगायतको कुराहरूको कारणले चाहिँ पारेको इम्प्याक्ट खेतबारीमा अरू के हो त्यसको यथार्थमा चाहिँ आधारित हुन पर्यो। त्यसको चाहिँ हो भने त्यसलाई चाहिँ हामीले राम्रोसँग हेरेर त्यसको बारेमा चाहिँ हामीले चाहिँ टुङ्गो लगाउनुपर्छ जस्तो मलाई लाग्छ।
अर्को कुरा चाहिँ सडकको चाहिँ पिच गर्नेसँग सम्बन्धित खालको कुरा गरिन्छ। मलाई एउटा हिसाबले भन्दाखेरि चाहिँ सिओ साहब के हो यो चाहिँ तपाईँको पिच गर्नुपर्ने होइन, हाम्रो यत्रो चाहिँ सडक यत्रो चाहिँ तपाईँको आयोजना भइराखेको छ अनि हामीले त्यो दुःख पाउने, धुवाँ धुलो मात्रै आइराख्ने, बर्सातमा हिलो छ, हिउँदको बेलामा धुलो मात्रै खानुपर्ने छ, स्वास्थ्यमा प्रभाव पारेको छ, के हो भन्दाखेरि म तपाईँहरूले भन्नुभएको कुरामा कुनै चाहिँ त्यो त होइन भन्ने खालको विषय छैन। त्यसलाई चाहिँ पूर्वाधार बनाउने खालको कुरा चाहिँ गर्न जरुरी छ। अब त्यसको निम्ति आयोजनाको तर्फबाट गर्नुपर्ने कुरा र चाहिँ सरकारले गर्नुपर्ने कुराको बारेमा चाहिँ कन्फर्मेसन गर्नु पर्ला। त्यसमा चाहिँ मैले अहिलेसम्म पाएको रिपोर्ट अनुसार चाहिँ आयोजनाले नै पिच गर्ने भन्ने खालको त्यहाँनिर प्रावधान एक्सेस रोडको त्यो भन्ने चाहिँ त्यहाँ छैन रे। तर तत्कालमा त्यहाँ हुने खालको जुन प्रभाव पर्छ चाहिँ स्वास्थ्यमा त्यो गर्ने खालको कुरालाई चाहिँ ध्यान दिनुपर्ने खालको कुरा छ क्यारे। तर जेसुकै होस् त्यसलाई चाहिँ जे खालको प्रावधान छ मैले फेरि पनि भने त्यसलाई चाहिँ लिएर के गरेर चाहिँ जान चाहिँ उपयुक्त हुन्छ त्यसको बारेमा चाहिँ हामी चाहिँ सल्लाह गरौँला। र चाहिँ अहिले मैले वचन दिएको हिसाबले यहाँ चाहिँ यस्तो भन्नुभएको थियो सिओ साहब, त्यसपछि के हो भनेर फेरि भोलि चाहिँ तपाईँहरूले फेरि भाषण चाहिँ नगर्नु होला। तर म के भन्छु भन्दाखेरि एउटा अप्सन चाहिँ तपाईँको कुनै चाहिँ तपाईँको रिइम्बर्समेन्ट गर्ने, पछाडि चाहिँ प्राप्त हुने चाहिँ रेभेन्यूबाट चाहिँ कट्टी गर्ने गरिकन चाहिँ अहिले उहाँहरूबाट, किनकि सरकारसँग स्रोत छैन। तपाईँहरूलाई चाहिँ एउटा कुरा क्लियरै छ, तपाईँ हामी अब हाम्रै सरकार हाम्रै राज्य होइन, तपाईँ हामी त्यसको नागरिक होइन, चाहिँ अब त्यहाँ नभएको बेलामा चाहिँ यतिखेर हुन्छ कमिटमेन्ट गर्दै सरकारले गर्छ भनेर जाने, भोलि चाहिँ स्रोत साधनै नहुने र काम नहुने खालको कुरा गरेर पनि भएन। रिइम्बर्समेन्टको मोडालिटीमा चाहिँ पछि आउने रेभेन्यू जुन चाहिँ आयोजनाबाट प्राप्त हुनेछ त्यसमा उहाँहरूसँगबाट केही सम्भव हुन्छ कि, त्यस्तो केही सम्भावना भयो भने हामी त्यसमा के गर्न सक्छौँ। त्यसो भयो भने यो मलाई लाग्छ एउटा ठुलो खालको उपलब्धि जनताले महसुस गर्ने, 30 किलोमिटर जतिको सडक चाहिँ कालो पत्रे हुने खालको अवस्था भएर त्यहाँको जनतालाई र त्यो आयोजनामा जाने खालको ठाउँमा भइदियो भने धेरै ठुलो कुरा हुन्छ। र त्यसमा म एउटै मात्रै कुरा गर्छु, यसलाई चाहिँ सकारात्मक रूपमा लिएर चाहिँ त्यसलाई चाहिँ कसरी अगाडि लैजान सकिन्छ भन्ने बारेमा मेरो ध्यान रहनेछ। तर अब त्यसलाई अब त्यो सम्भावना के छ, स्रोत साधन कसरी म्यानेज हुन्छ, मैले आज तपाईँहरूको अगाडि एनाउन्स गरेर हिँड्ने खालको कुरा भन्दा पनि मैले त्यसलाई चाहिँ ध्यान दिनेछु भन्ने कुरा यहाँहरूको बिचमा म चाहिँ राख्न चाहन्छु। अर्को विषय चाहिँ यहाँहरूले राख्नुभएको विशेष गरेर यो चाहिँ तपाईँको सिएसआरसँग रिलेटेड सायद 0.5% अफ the project कस्टको हिसाबले त्यसमा चाहिँ दुईवटा कुरा, एउटा अघि पनि भनियो तपाईँको के के कुराहरू चाहिँ त्यहाँ चाहिँ प्रावधान छ, कति प्राप्त हुने भन्ने कुरा यससँग चाहिँ सम्बन्धित छ। इङ्ग्लिसबाट नेपाली ट्रान्सलेसन भएर के के हो भन्ने खालको कुरालाई राम्रोसँग बताउने खालको कुरा पनि त्यहाँनिर छ। त्यो कुरा हामी हेरौँला। हिजोसम्म कति खर्च भयो चाहिँ यहाँहरूको जुन मेकानिजम चाहिँ त्योबाट सिफारिस नभइकन त त्यो खर्च भएको छैन होला, किनकि आयोजनाले त्यसरी खर्च गर्ने पाउने छैन, कहीँनिर गरेको छु मैले यस्तो गरेँ भनेर भनेर हुने खालको कुरा पनि हुन सक्दैन। मलाई लाग्छ त्यस्तो खालको चाहिँ मिस्टेक त निश्चय पनि भएको छैन। तर जे जस्तो हिजो चाहिँ हिजोको जनप्रतिनिधि वा चाहिँ जहाँ जहाँबाट चाहिँ हिजो भएको छ, अब यो कुरालाई हामी मान्दैनौँ भन्ने खालको विषय हुने पनि भएन। तर बाँकी भएको रकम वा तपाईँको चाहिँ प्रोजेक्ट कस्टको इन्क्रिज भएको कारणले चाहिँ तपाईँको थप केही हुने हो कि त्यो एक्ज्याक्टली के हो, त्यसको फिगरको बारेमा चाहिँ हामी स्पष्ट हुन्छौँ। लगानी बोर्डले पनि त्यो कुरालाई चाहिँ अनुगमन गर्छ, हेर्छ र त्यस पछाडि चाहिँ आयोजनाको तर्फबाट त्यसमा सिएसआरको हिसाबले गर्नुपर्ने कामको सन्दर्भमा कति एक्ज्याक्ट रकम हो त्यसको बारेमा निर्क्योल गर्ने र त्यस पछाडि चाहिँ तपाईँहरूकै बिचमा प्रोजेक्ट कोअर्डिनेसन कमिटीकोले चाहिँ छलफल गरिकन र तपाईँहरूको बिचमा चाहिँ सरसल्लाह भइकन वास्तवमा एकदमै महत्त्वपूर्ण कुरा बताउनु भयो। आयोजनाको तर्फबाट म यो गर्छु त्यो गर्छु यत्तिकै भनेर चाहिँ बाहिर भन्ने खालको कुरा गर्नु राम्रो होइन। कमिटीमा चाहिँ राख्ने, त्यो कमिटीले एउटा निष्कर्ष निकाल्छ, सँगसँगै बसिकन चाहिँ निष्कर्ष निकाल्ने, त्यो निष्कर्षका आधारमा चाहिँ तपाईँको यहाँ यहाँ गर्ने भनेर भनेपछि कतिपय चाहिँ गाउँपालिकाको स्रोत होला, वडाको स्रोत होला, त्योसँग चाहिँ यो पनि मिलाउँ, यसरी गरौँ, त्यसको खालको हुँदा ओभरल्याप हुँदैन, कहीँ चाहिँ छुट्दैन। र किनकि गाउँपालिकाको निम्ति काम गर्दाखेरि चाहिँ हामी बुझ्छौँ कि उहाँहरूको निम्ति त सबै जनता बराबर नै, सबैको निम्ति हेर्न पर्यो। त्यहाँनिर आयोजनाले दियो, त्यहीँनिर अर्को ठाउँमा आयोजनाले दिएन भने चाहिँ त्यहाँ त चाहिँ गाउँपालिका नगरपालिकाले त ख्याल गर्नुपर्ने अवस्था आउँछ जनताको लागि। त्यसले गर्दाखेरि त्यसको निम्ति कम्प्याटिबल बनाएर ओभरल्याप नहुने गरिकन त्यसको व्यवस्था पनि मिलाउनु कुरा राम्रो कुरा हो। त्यसको निम्ति तपाईँहरू बस्नुहोस्, बसेर चाहिँ कहाँ कहाँ गर्ने के गर्ने, त्यसमा लगानी बोर्डको तर्फबाट यहाँ यहाँ गर्नुपर्छ यो भन्ने खालको कुरा रहँदैन, किनकि त्यो तपाईँहरूको पैसा हो, यहाँको स्थानीय जनताको निम्ति चाहिँ तपाईँको चाहिँ प्रभावित चाहिँ क्षेत्रको निम्ति काम गर्ने गरेर बनाएको पैसा रकम हो। त्यो रकम तपाईँहरूले चाहिँ सल्लाह गरेको आधारमा, निर्णय गरेको आधारमा नै यो कामको अगाडि बढाउन सकिन्छ। यो कुरा चाहिँ तपाईँहरूको बिचमा चाहिँ मैले चाहिँ विशेष गरेर त्यहाँ राख्छु। र त्यसभित्र परेकोमा सिपमूलक तालिमको हिसाबले अघि चाहिँ सिडिओ साहबले पनि बताउनु भयो वास्तवमा कि चाहिँ अब चाहिँ त्यसको हिजोको प्रभावकारिता कति भयो, अब आज चाहिँ यो लेभलमा आइराखेको छ। वास्तवमा यो त विगतदेखि नै प्रत्येक चाहिँ पटक चाहिँ प्रभावकारी भएन कि के भयो भन्ने खालको प्रश्नहरू उठेर त्यसपछि चाहिँ अलिकति खर्च हुने बित्तिकै त्यसपछि त्यसको प्रभावकारिताको हिसाबले हुँदाखेरि चाहिँ अर्को लेभलमा जान्थ्यो होला वा बिचमा सुनवाई भएन कि के भयो, त्यो आफ्नो ठाउँमा छ। तर आजको दिनमा आइपुग्दाखेरि चाहिँ जे जस्तो रिसोर्स अब बाँकी छ जति चाहिँ हामी गर्न सक्छौँ। एउटा कुरा अघि चाहिँ तपाईँको चाहिँ त्यहाँ उद्घोषणा गर्दाखेरि साथीले बताउनु आयोजनाको तर्फबाट तपाईँहरूले एउटा कुरा चाहिँ स्किल टेस्ट गर्ने खालको कुरा र चाहिँ त्यसपछि उहाँहरूको चाहिँ क्षमता के भएको अवस्था चाहिँ के छ भन्ने खालको कुरालाई हेर्ने कुरा र त्यसलाई कन्फर्मेसन गर्ने काम चाहिँ गरौँ। त्यसो भयो भने उहाँले सर्टिफिकेट पायो भने जब पाउने कुरा, नेपालभित्र बाहिर जहाँ पाउँदा पनि जब पाउँदाखेरि एउटा चाहिँ सर्टिफिकेसन साथमा काम गर्ने हुन्छ, त्यो चाहिँ काम गर्नुपर्छ हामीले। त्यसको लागि चाहिँ एउटा व्यवस्थापन गरौँ र त्यसलाई चाहिँ तपाईँको तर अब कतिपय अवस्थामा के छ भन्दाखेरि कतिपयमा चाहिँ अब हामीले सिफारिस गर्दाखेरि कसरी सिफारिस गऱ्यौँ, अब उसले राम्रोसँग बुझ्नै सकेको छैन अनि सर्टिफाई गरेर चाहिँ अब पास चाहिँ प्रमाणपत्र किन दिनस् भन्न त मिलेन होइन। अब त्यो त पास त हुन सक्नु पऱ्यो, मान्छे सक्नु पऱ्यो नि होइन। त मान्छेले चाहिँ क्षमताले नभ्याउने पासको सर्टिफिकेट पाइन भनेर भनेर त त्यो गुनासो गर्न त मिलेन। तर जो जसले चाहिँ सक्ने छ त्यसको निम्ति अझै थप केही दिने हो कि अझै ट्रेनिङ केही दिएर चाहिँ हुनसक्छ कि आयोजनाले त्यसमा हिजो यति त हामीले खर्च गरिसक्यौँ भनेर चाहिँ रोकिने भने त ती जनतालाई चाहिँ तपाईँको सिपको एउटा चाहिँ दिन सकियो भनेदेखि सन्तुष्टि पनि हुन्छ कतिपय अवस्थामा। ए यो त यतिजना मान्छेहरू राम्रो भयो, यो जब पायो, जागिर पायो, हाम्रोभित्र पायो, बाहिर पायो, एउटा त्यो हिसाबले काम गर्न सकिन्छ। त्यसको निम्ति यहाँहरूले एकचोटि सिप विकासको त्यो चाहिँ एक्ज्याक्टली के भएको छ, हामीले के गर्न सकिन्छ त्यसको बारेमा राम्रोसँग हेर्नुहोस् भन्ने चाहिँ मैले चाहिँ यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अर्को चाहिँ तपाईँको यो चाहिँ अघि त्रैमासिक समीक्षा गरौँ भन्ने खालको कुराहरू पनि चाहिँ भइहाल्यो। अब चाहिँ दुई तिनवटा कुराहरू अध्यक्षज्यूले उठाउनुभएका कुराहरू केही चाहिँ सिरियस लेभलमा उठाउनु भएको छ। अब मैले धेरै चाहिँ टाइम अहिलेको चाहिँ उसमा चाहिँ लिँदिनँ, मलाई त केही छैन, म अझै 2-3 घन्टा बस्न पनि प्रब्लम छैन, तर तपाईँहरू विभिन्न ठाउँमा जानुपर्ने हुनुहुन्छ होला, त्यसले गर्दा म चाहिँ समय धेरै चाहिँ लिन चाहन्न, चाहिँ धेरै टाइम चाहिँ तपाईँको नलिकन केही कुराहरू राख्न चाहन्छु। अब लगानी बोर्डको हिसाबले चाहिँ भूमिका के हो कसो हो भन्ने खालको जहाँसम्म प्रसङ्ग आयो। अब चाहिँ अब यो अहिलेको यो टाइममा आउँदाखेरि अब चाहिँ लगानी बोर्डकै भूमिकाको सन्दर्भमा पनि तपाईँको के हो भन्ने खालको अवस्था आउने स्थिति भयो। त्यो भनेको लगानी बोर्डको भूमिका यो आयोजनाको सन्दर्भमा प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्टले जे जे टर्म्स एन्ड कन्डिसन तोकेको छ त्यही भित्रबाट यसको चाहिँ तपाईँको जिम्मेवारी हुन्छ। समग्रतामा चाहिँ लगानी बोर्डले के गर्छ भन्ने कुरा त लगानी आकर्षित गर्ने, देशमा 6 अरबभन्दा बढीका आयोजनाहरूमा चाहिँ वैदेशिक लगानी वा स्वदेशी लगानीलाई परिचालन गर्ने र त्यसपछि गएर लगानीकर्तालाई आकर्षित गरेर यो देशमा ल्याउने र चाहिँ देशको विकास गर्ने कुरामा चाहिँ लाग्ने कुरा हो। यसको यो आयोजनाको सन्दर्भमा के हो भूमिका भन्दाखेरि यसले अनुगमन गर्ने हो, सहजीकरण गर्ने हो, लगानीकर्तालाई चाहिँ अप्ठ्यारो पनि नहोस् अनि लगानीकर्ताले जे जे कुरा गर्छु भनेर भनेको छ त्यो काम गरेको कुराको चाहिँ अनुगमन पनि गर्ने हो। चाहिँ दुइटै काम, सहजीकरणको पनि छ, अनुगमनको पनि छ, दुइटै खालको काम छ। चाहिँ एकातर्फ अप्ठ्यारो नहोस्, कसैले दुःख दिने कुरा नगरोस्, सरकारी निकायले पनि दुःख नदियोस्। कतिपय ठाउँमा त चाहिँ यति धेरै चाहिँ तपाईँको झन्झट र अप्ठ्यारो छ, त्यसलाई पनि सहजीकरण गर्ने काम गर्नुपर्ने छ। जनता र चाहिँ सरकारको बिचको चाहिँ ब्रिजिङ गरेर काम गर्नुपर्ने कुराहरू पनि छ। त्यसको साथसाथै चाहिँ तपाईँको चाहिँ उहाँहरूले गरेको गर्ने भनेर भनेका काम, चाहे त्यो जनतासँग सम्बन्धित काम होस् वा प्रोजेक्टको क्वालिटी चाहिँ तपाईँको मेन्टेन भएर चाहिँ जाने खालको कुरा होस्, यो दुइटै कुराहरूसँग सम्बन्धित कुराहरूको अनुगमन गर्ने काम पनि यसको छ। र त्यो अनुगमन गर्दाखेरि चाहिँ दुईवटा ढङ्गले, एउटा चाहिँ जस्तो प्रोजेक्ट भनौँ, यो आयोजना त तपाईँको कति 30 वर्ष कि कति वर्ष पछाडि चाहिँ हामीलाई ह्यान्डओभर भएर आउने सरकारको राज्यको सम्पत्ति हो यो हाम्रो। यो कस्ट जति इन्क्रिज भएर जान्छ त्यो इन्क्रिज हुँदाखेरि त्यसको इम्प्याक्ट पनि हामीलाई पर्छ होइन। तपाईँहरूलाई बताउँ, 22% बराबरको फ्री इनर्जी हामीले पाउँछौँ यो आयोजनाभित्रबाट। त्यो फ्री इनर्जी पाउने कुराको सुनिश्चितता गर्ने हो। त्यो भनेको करिब 200 मेगावाटभन्दाको चाहिँ बराबरको चाहिँ तपाईँको चाहिँ ऊर्जा तपाईँको हामीले चाहिँ प्राप्त गर्छौँ यसमा, त्यो चाहिँ फ्रीली चाहिँ प्राप्त गर्छौँ यो आयोजनाबाट। उहाँहरूले चाहिँ काम गर्नुहुन्छ, त्यसपछि अरू जति हुन्छ उहाँहरूले त्यसको निर्यात गरेर त्यसपछि गएर त्यो विद्युतलाईबाट उहाँहरूले आफ्नो लगानी जे छ त्यसको लगानीको रिटर्न चाहिँ उहाँहरूले निकाल्नुहुन्छ। तर हामीले चाहिँ तपाईँको त्यो प्राप्त गर्छौँ, त्यसमा कम्पिटिटिभ प्रोसेसबाट लिएर गएर उहाँहरूले यो प्रोजेक्ट प्राप्त गर्नुभएको, यत्तिकै आएर प्रोजेक्ट चाहिँ तपाईँको उहाँहरूलाई दिएको पनि होइन। अब त्यो चाहिँ तपाईँको उसमा हेर्दाखेरि मलाई लाग्छ मैले एकचोटि क्यालकुलेसन गर्न लगाएको थिएँ साथीहरूलाई, कति जति चाहिँ दैनिक रूपमा यो प्रोजेक्ट जति डिले हुन्छ, जति ढिलो हुन्छ, दैनिक रूपमा चाहिँ सम्भवतः हाम्रो 2 करोड रुपियाँ जति चाहिँ करिब करिब चाहिँ हाम्रो नेपाल सरकारको राजस्व गुम्छ, पैसा गुम्छ, आम्दानी गुम्छ। त्यसले गर्दाखेरि हाम्रो पनि दायित्व के छ भन्दाखेरि यसलाई चाँडोभन्दा चाँडो चाहिँ सम्पन्न गराउने र त्यसपछि त्यो राजस्व आखिर तपाईँ हाम्रै तपाईँको ट्याक्सबाट चाहिँ तपाईँको चाहिँ गइराखेको पैसाबाट चाहिँ तपाईँको लस हुने हो। त्यस्तो कुराहरू आउँदा आएन भने त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले त्यसरी काम गर्ने हो। लगानी बोर्डको भूमिका अनुगमन र सहजीकरण दुईवटा खालको चाहिँ ड्युअल खालको भूमिका छ यो आयोजनाको सन्दर्भमा कुरा गर्दाखेरि। चाहिँ एउटा काम चाहिँ गर्नुपर्छ कि जस्तो लाग्छ, त्यसमा कसरी हुनसक्छ सिडे साहब, यो चाहिँ जनताको जस्तो अहिले चाहिँ उ गर्नुभयो, अब कहिलेकाहीँ हाम्रो अलिकति बढी नेगेटिभ खालको पनि आउँछ, अब यस्तै खालको जनताको आक्रोश आउँदाखेरि आएका विषय हुन् भन्ने लाग्छ। अब चाहिँ गाडी अब बाटो अप्ठ्यारो छ, गाडीमा त चढ्नै पर्यो होइन, अब जानै पर्यो, त्यो गाडीमा किन त हिँडिस्, अब त चाहिँ पैदलै हिँड्न पर्थ्यो यहाँ यति चाहिँ किलोमिटर भनेर चाहिँ अब त्यो गराएर चाहिँ काम गराउनु खोज्ने भनेदेखि अर्कै कुरा हो होइन। जे एभाइलेबल गाडी छ, अब कालो सिसा छ भने त्यो अब कालो सिसा चढ्न मिलेन, मलाई चाहिँ सेतो सिसा बनाउनु पर्यो भने भर्खर बन्दैन होला होइन छ भने अब उहाँले अघि भन्नुभयो बिचरा चाहिँ तपाईँको चाहिँ होइन उहाँ चाहिँ उ गर्दाखेरि चाहिँ घरमा फर्केर आउँदाखेरि त थिलथिलो भएर अब चाहिँ त्यस्तो उसमा चाहिँ थके लाएर यस्तो स्थिति भयो भनेर चाहिँ यस्तै गर्दा कम्तीमा हामी चाहिँ अलिकति यो कहिलेकाहीँ अलिक नेगेटिभ खालको चाहिँ तपाईँको न्यारेसनले हामीलाई कता कता पुर्याउने हो होइन। अब हामीले देखिरहेछौँ, अब यो बिचमा मैले त्यसमा धेरै एक्सप्लेनेसन नगरौँ, नेगेटिभ चाहिँ तपाईँको तरङ्गले हामी चाहिँ तपाईँको त्यो गर्दै जाँदाखेरि चाहिँ कहाँनिर पुगिन्छ थाहा हुँदैन, देशको चाहिँ समग्र चाहिँ डेभलपमेन्टको कन्फिडेन्स चाहिँ कमजोर भएर जान्छ। तर एउटा चिज चाहिँ तपाईँको सम्भव भयो भने एम्बुलेन्स चाहिँ तपाईँको यहाँ गाउँपालिकाहरूमा के छ कुन्नी होइन, त्यसलाई चाहिँ हामी केही कोअर्डिनेसन गरेर एम्बुलेन्सहरूको व्यवस्था पनि केही गर्न सकिन्छ कि यसको बारेमा अलिकति पहल कदमी गरौँ। त्यसो भयो भने जनता त्यहाँ बिरामी भइराखेको छ, आयोजनाको कामलाई चाहिँ दौडेर कहाँ जानुपर्ने छ त्यो काम नहुँदा त्यो आयोजनाको पनि बिग्रिन्छ। अब एम्बुलेन्स बिरामी पऱ्यो, बिरामी परेपछि चाहिँ त्यहाँ चाहिँ किन त्यहाँ जाने चाहिँ साइटमा अहिले भर्खरै लिएर जानु पऱ्यो भन्दाखेरि हेर्दा त मानवीय हिसाबले गर्नु पऱ्यो भनिन्छ, तर उतातिर काममा त्यसले असर गर्छ। अब यस्तो केही व्यवस्थापन गर्न सकिन्छ कि सायद त्यस्तो वैकल्पिक ढङ्गले आयोजनाको काममा आयोजना नै गरोस्, तर कहिलेकाहीँ त्यसको जनतालाई अप्ठ्यारो परेको बेलामा चाहिँ त्यो त ख्याल गर्न पर्यो, त्यो त छँदैछ होइन, त्यो त मानवीय खालको कुरासँग सम्बन्धित खालको विषय हो भन्ने लाग्छ। त्यसलाई ध्यान दिउँ, एउटा एम्बुलेन्स केही गर्न सकिन्छ कि त्यसको बारेमा चाहिँ हामीले चाहिँ ध्यान दिन चाहिँ आवश्यक पर्छ होला जस्तो लाग्छ। अरू धेरै कुराहरू त मलाई लाग्छ हामीले चाहिँ यहाँ चाहिँ कुराकानी गऱ्यौँ। बेला बेलामा सार्वजनिक सुनवाई गरेर काम गर्ने कुरा चाहिँ हामीले चाहिँ ध्यान दिन जरुरी छ। र अघि धेरै कुराहरू आइसकेका हुनाले मैले फेरि चाहिँ अध्यक्षले राख्नुभएको कुराहरूमा रिपिट गरिराख्नुपर्ने भएन। सिप विकासको कुरा, अनि त्यसपछि अब सार्वजनिक जग्गाको सट्टाबारमा चाहिँ अघि श्री साहबले भन्नुभयो अब हामीले कानुनको व्यवस्था अनुसार अब यहाँले भन्नुभएको कुरा चाहिँ गर्नै हुन्न भन्ने विषय होइन। अब त्यो सम्भव भएसम्म सार्वजनिक जग्गा एउटाको सट्टा उपयोग भएपछि त्यहीँभित्रको सार्वजनिक जग्गा गराउन सक्दाखेरि राम्रो हो, तर कानुनले के व्यवस्था गरेको छ त्योभन्दा बाहिर गएर त गर्न सकिने स्थिति बन्दैन। अब तपाईँ हामी सबै अब कोही कुन तहको सरकारमा छ, कोही कुन तहको सरकारमा छौँ है, हामीले कानुनको त्यसलाई कानुनले चाहिँ त्यसमा अलिकति जनताको पिरमर्कालाई ध्यान दिएर पनि कानुन बदल्ने हो, बदल्ने कुरामा लाग्ने हो। हजुरहरू त जनप्रतिनिधिहरू हुनुहुन्छ अझै होइन, तर जे कानुन छ त्यो कानुनलाई चाहिँ परिपालना गरेर जाने खालको कुरा चाहिँ हामी गर्न जरुरी छ भन्ने लाग्छ। चाहिँ अर्को कुरा चाहिँ तपाईँले चाहिँ भन्नुभएका मलाई लाग्छ ती अलिकति प्रोसिड्युरल ब्यारियर चाहिँ छ हाम्रोमा। सिडिओ साहबले भन्नु वास्तवमा चाहिँ यो भन्यो भने यो चाहिँ तपाईँको चाहिँ मुआब्जाको विषय अब कोर्टमा समेत गएर त्यो भएर आउँदाखेरि पनि कति समयसम्म त्यसलाई वितरण गर्न नपाएर अब अलमल लिएर के गरेर कहिलेकाहीँ हाम्रो समर्थमा कहिलेकाहीँ माइन्डसेट, कहिलेकाहीँ प्रोसिड्युरल कुरा, यस्तो कुराहरूले हामीलाई बेला बेलामा अलमल गराइराखेको अवस्था चाहिँ छ। हामीले त्यसलाई चाहिँ ध्यान दिन जरुरी छ। त्यसको निम्ति एउटा प्रोभिजन छ। अहिले हामीले एउटा काम गर्दैछौँ, विगतमा त्यो व्यवस्था चाहिँ भएन, one stop service centre establish गर्ने गरेर एकल बिन्दु सेवा केन्द्र लगानी बोर्डमा स्थापित गर्ने, जसले गर्दा चाहिँ विभिन्न निकाय वनको चाहिँ त्यो भूमिको कहाँ कहाँको जुन खालको इस्युहरू छ त्यो इस्यु चाहिँ लगानी बोर्डभित्र चाहिँ एउटा चाहिँ तपाईँको विभिन्न डेस्कहरू राखेर त्यसलाई फास्ट ट्र्याकिङमा काम गर्ने, त्यसपछि मात्रै न तपाईँको राष्ट्रिय चाहिँ प्राथमिकता प्राप्त आयोजना, राष्ट्रिय गौरवका आयोजनाको रियल मान्यतामा त्यो चाहिँ काम हुने अवस्था बन्छ। यो कुरा चाहिँ अहिले संसदले तपाईँलाई एउटा कुरा जानकारी गराउँ। म चाहिँ तपाईँको लगानी बोर्डमा आइसके पछाडि कन्टिन्युस चाहिँ पहल कदमी गरेर ऐनमै त्यो व्यवस्था राखेर सम्बन्धित चाहिँ सरकारी निकायहरूले तपाईँको चाहिँ कर्मचारी पठाउँदाखेरि अख्तियारी सहित अधिकार सहित लगानी बोर्डको पठाउनु पर्ने त्यो खालको व्यवस्था गर्न सफल भएको अवस्था छ। र अहिले त्यो गर्नलाई त फेरि पनि गाइडलाइन चाहियो, निर्देशिका चाहियो, कसरी स्टार्ट हुन्छ, निर्णय प्रक्रिया के हुन्छ र त्यो एकल बिन्दु सेवा केन्द्र सञ्चालन कसरी हुन्छ यो विषयमा यसमा हाम्रो यहाँ हिरामणि सरहरूले एकदमै लागेर काम गरिदिइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। हामीले त्यसको गाइडलाइन तयारी गरिरहेको छौँ। त्यसो भने सरकारी निकायहरूले त्यसलाई पास गरेर अब क्याबिनेट होला कहाँनिरबाट तपाईँको अन्तिम चाहिँ टुङ्गो लगाइसकेपछि त्यति अलिक सहज चाहिँ हुनसक्छ होला। हामी त्यसमा चाहिँ लगानी बोर्डको थ्रुले हुने कामको निम्ति फास्ट ट्र्याकमा लैजाने खालको कामहरूमा हामी चाहिँ त्यो काम चाहिँ गरिराखेका छौँ। र अघि चाहिँ हामीले चाहिँ कुरा गरिहालौँ, यसमा धेरै चाहिँ ऊ चाहिँ गर्नुपर्ने चाहिँ छैन। अब एउटा काम चाहिँ आयोजनाले चाहिँ ध्यान दिनुपर्ने, अब यो वर्कर्सहरूले चाहिँ तलब टाइममा पाएनन्, ज्याला पाएनन् भन्ने कुरा मलाई लाग्छ। अब चाहिँ हाम्रो राजेशजी आउनु भएको छ, you are here, I think I have heard that you are one of the very dynamic CEO in SJVN. Yeah, and then you also did, I think I have heard just now about the project in just now the Prime Minister Modi has inaugurated in Bhutan. You were the CEO there and you completed that within a very short period of time. Yeah? उहाँले छोटो समयमा, मैले अङ्ग्रेजीमा भने उहाँलाई बुझ्ने गरेर, भुटानमा अहिले अस्ति भर्खर चाहिँ प्रधानमन्त्री मोदी सहित गएर त्यहाँ उद्घाटन भयो एउटा ठुलो आयोजना 1020 मेगावाटको प्रोजेक्ट चाहिँ कम्प्लिट गराएर त्यहाँ बसेर सम्पन्न गरेर आएको चाहिँ हुने रहेछ। यहाँ चाहिँ पहिले पहिले आएर सुरुमा आएर बस्नु भएको रहेछ। अनि मैले उहाँलाई भनेको छु, उहाँलाई चाहिँ चेकलिस्ट बनाएर तपाईँहरूले गर्नुपर्ने कामको के के हो चेकलिस्ट चाहिँ बनाउने, हामीले गर्नुपर्ने काम चाहिँ सरकारले के को चेकलिस्ट बनाऊ र टाइममा सबै कुरा सिद्ध्याउँ। अब यो डिले गर्ने कुरामा हामी चाहिँ तपाईँको त्यसलाई बियरै गर्न सक्दैन। उहाँहरूलाई पनि लस छ, नेपाललाई पनि, मुलुकलाई पनि लस छ, जनतालाई पनि लस छ। त्यसले गर्दाखेरि यो चिजमा हामी गरौँ भन्दाखेरि उहाँले एकदम उहाँ आफैले चेकलिस्ट बनाएर म के के गर्नुपर्छ म गर्न तयार छु सिओ साहब भनेर मेरो अफिसमा उहाँ चाहिँ नियुक्ति भएर आउने बित्तिकै आउनु भएको थियो। त्यसैले चाहिँ I think I am very much confident that you will be taking that role, that leadership role, and then have a continuous dialogue with the people, with the representative, local representative, CEO staff, and the district coordination committee chair, and the project coordination committee also have a regular sort of the meetings. So that is very, very important. And then it will release the whatever the sort of this the concerns that the people will be having, that will be released, and something you will hear, and whatever you can do, I think that is very important, that whatever you can do, only tell that whatever you can do. If that is there, okay. If not, then if you make a commitment, people will take that and will say that this, you already committed this. Yeah. त्यो हुँदाखेरि जे सक्छौँ त्यो कुरा चाहिँ भन्ने, अनि नसक्ने कुरा नभन्ने, अनि चाहिँ गर्नुपर्ने कुरा चाहिँ गर्दिनँ नभन्ने, गर्नुपर्ने कुरा त गर्नै पर्यो। अनि यो हिसाबले चाहिँ काम गर्ने गरेर उहाँहरूले पनि गर्नु पर्यो। त्यसो हुँदाखेरि अब ज्याला नपाउने के गर्ने खालको भयो भनेदेखि त एकदम यत्रो अब यहाँ हामीले सतलजको अरुण 3 को प्रोजेक्ट भएको कारणले राम्रोसँग गर, 70% गयो, अब ठिकसँग गइरहेछ भन्ने लागेर सरकारले त्यसपछि गएर अरू अरू प्रोजेक्टहरू तपाईँहरूलाई दिइरहेछ होइन। तपाईँको यद्यपि you are coming through the competition, but we are having that sort of this the confidence on this. त्यसैले अहिले अप्पर कर्णालीको पनि चाहिँ तपाईँको 34% बराबरको सतलजले चाहिँ यसको इक्विटी लिँदाखेरि के हुन्छ भन्ने कुरा आएको थियो होइन। हामीले चाहिँ त्यसलाई ठिक छ भनेर सरकारले चाहिँ तपाईँको मुलुकले पोजिटिभली चाहिँ लिएर गएको अवस्था छ। You are a partner. हामी चाहिँ यस्तो हो कि उहाँहरू चाहिँ त्यसपछि गएर आएको विकास गर्ने यो हो भन्ने खालको होइन कि उहाँहरू साझेदार पनि हो। हामीले उहाँलाई त्यसरी पनि चाहिँ तपाईँको गर्नुपर्छ। यसमा तपाईँहरू सबै सजग नै हुनुहुन्छ। म यति कुरा चाहिँ यहाँहरूको बिचमा राख्छु। र अन्तिममा एउटा कुरा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले चाहिँ जति पनि कुराहरू राख्नुभएको कुराहरूमा मेरो कहीँनिर पनि त्यसमा चाहिँ ओ यस्तो गरेर चाहिँ यो चाहिँ त्यो भन्नुभयो साथीहरूले भनेर मैले त्यो अलिकति पनि लिने खालको मेरो छैन। किनकि जनताले गार्जेनलाई भन्यो नि, लगानी बोर्डको सिओ अगाडि आइरहेको छ, त्यसलाई नभनेर कसलाई भन्ने? 3-4 वर्षदेखि गुम्सेर बसिरहेछ होइन। यो फेरि बल्ल तल्ल यहाँसम्म आएछ, अब तल गाउँमा जाने हो कि होइन थाहा छैन अहिले होइन। अनि त्यहाँ कहिले भन्ने चाहिँ अब कति अवस्थामा थाहा छैन। मैले जनार्दनजी तपाईँ एकचोटि उठ्नुहोस् त, जनार्दनजी तपाईँ यसो उठेर देखिनुहोस् त, उहाँ चाहिँ हाम्रो यो चाहिँ सबै कुराहरूको यो कोअर्डिनेसन गर्ने चाहिँ उहाँ हुनुहुन्छ। अब मैले आजै तोकेँ र चाहिँ हो चाहिँ भनेको हाम्रो सोसल डेभलपमेन्ट सामाजिक तल के भएको छ जनतासँग कुराहरूमा उहाँको नम्बर चाहिँ तपाईँहरूले लिनु होला। चाहिँ त्यसपछि सबै कुराको तपाईँहरूको कुनै पनि कुरामा सिओको बेला बेलामा चाहिँ तपाईँको चाहिँ म चाहिँ कहिलेकाहीँ मिटिङ गर्दा के गर्दा मान्छेले चाहिँ ए हेलो हेलो गरेर बस्छ, म त्यो कहिले पनि गर्दिनँ। त्यसले चाहिँ टोटल उसमा चाहिँ डिस्ट्र्याक्सन गर्छ। त्यसो हुँदाखेरि चाहिँ तत्काल फोन नउठ्न सक्छ, के हुनसक्छ, त्यसमा उठेन भने पनि सिओकै प्रतिनिधिको रूपमा चाहिँ यहाँहरूको अगाडि भने उहाँले मलाई चाहिँ तपाईँको कम्युनिकेसन गर्नुहुन्छ। यहाँहरूलाई मैले चाहिँ त्यो एउटा बताएँ। त्यसपछि कुनै पनि टाइममा जुनसुकै टाइममा जतिखेर पनि तपाईँको यो राति बिहान साँझ दिउँसो उहाँहरूलाई कुनै हेजिटेसन हुँदैन, उहाँहरूले त्यसलाई चाहिँ रेस्पोन्स गर्नुहुन्छ वा त्यो कुरा मेरो ठाउँसम्म ल्याउने कुराहरू गर्नुहुन्छ। तपाईँहरूले कम्युनिकेसन गर्नुहोला। यति कुरा राख्न चाहन्छु। र अन्तमा चाहिँ छोटो समयमै भए पनि मलाई लाग्छ फेरि अर्को मिटिङै गरिराख्नुपर्छ भन्ने लाग्दैन। हामी आज यही कुराको कन्क्लुजनका साथ चाहिँ जाउँला। प्रोजेक्ट कोअर्डिनेसन कमिटीको पनि चाहिँ तपाईँको केही यही आधारमा भएर चाहिँ तपाईँको आइदियो भने पनि हुन्छ। यसलाई चाहिँ हामी चाहिँ एउटा चाहिँ यस्तो चाहिँ माइनोर जस्तो खालको केही खाका बनाउन पनि सक्छौँ, त्यसमा केही प्रब्लम छैन। र चाहिँ तपाईँहरूको म यति अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई चाहिँ सरकारको तर्फबाट पिरमर्का परेर चाहिँ अप्ठ्यारो परेको कुराको निम्ति, आयोजनाको तर्फबाट गर्नुपर्ने कुराको निम्ति, कम्पनीको तर्फबाट गर्नुपर्ने कुराको निम्ति जुन सम्झौता भएको छ, सम्झौताको दफाभन्दा बाहिर गएर चाहिँ हामी उहाँहरूलाई यो गर्नुहोस् त्यो गर्नुहोस् भन्न सक्ने अवस्था बन्दैन। यो कुरा तपाईँहरू सबैलाई थाहा छ होइन, सबैलाई चाहिँ हामीले त्यो जानकारी पनि गराउनु पऱ्यो। त्यो गर्नुपर्ने कुराको निम्ति कुनै पनि चाहिँ कुराको बाँकी नराखिकन म यहाँहरूलाई कमिटमेन्ट गर्छु, उहाँहरूले सम्झौता अनुसार गर्नुपर्ने कुरामा एउटा कुरा पनि चाहिँ बाँकी रह्यो भनेदेखि हामी तपाईँहरूको कुरा सुन्छौँ र उहाँहरूलाई त्यो काम गर्न लगाउँछौँ। एउटा कुरा त्यो राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ त्यहाँबाट पुरा हुन नसकेको कुराका निम्ति सरकारको तहबाट कुन तहको सरकारमा हामी सबै बसेर सल्लाह गरौँला, स्रोत साधन कहाँ कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ, के गर्न सकिन्छ, त्यसको बारेमा चाहिँ कानुनको व्यवस्था अनुसार पनि हामी जान पर्यो। आवश्यक पर्छ कानुनी कुरामा परिमार्जन गर्नुपर्ने हो भने तपाईँ हामी सँगै पनि लागौँला, सँगसँगै काम गरौँला र कानुनले दिएका चाहिँ दायराभित्रका जति पनि कामहरू छन् त्यो कुरा गर्ने कुराको निम्ति चाहिँ हामी चाहिँ एकदम नै सकारात्मक छौँ। किनभने तपाईँहरूसँग अहिले यो मात्रै प्रोजेक्ट हो र यो प्रोजेक्ट चाहिँ सफलतापूर्वक जाने बित्तिकै चाहिँ तपाईँको लोवर अरुण, पछि अप्पर अरुण, त्यसपछि किमाथानका अरुण, अरुण 4, यो होल चाहिँ तपाईँको बेसिनमा यत्रो धेरै काम गर्नुपर्ने छ। यो चाहिँ तपाईँको राम्रोसँग गयो भने मात्रै नै जनताको चाहिँ साथ र समर्थन बिना चाहिँ कसरी चाहिँ आयोजना अगाडि बढ्दैन नि, त्यो कुरा हामी छौँ। यति कुरा चाहिँ मेरो चाहिँ यहाँहरूलाई विनम्र अनुरोध चाहिँ के छ भन्दाखेरि एकदमै विनम्र अनुरोध, भित्रैदेखि तपाईँको अनुरोध के छ भनेदेखि आत्मादेखि कि यहाँहरूले तपाईँको लगानीकर्ताहरू एकदमै आइरहेका छन्, जसरी पनि यिनीहरू आउनै पर्ने चाहिँ हो, आएका हुन् भनेर हामीले ठान्नु हुँदैन। किनकि चाहिँ तपाईँको काम गर्ने कुरामा नेपालमा अप्ठ्यारो छ, हुँदैन यस्तो छ भन्ने म्यासेज गयो भने अझै अहिलेको यो मुभमेन्ट पछाडि एक खालको अब तपाईँहरूलाई त्यो भनौँ, अब तपाईँ हामी सबैलाई थाहा छ होइन, त्यसै अप्ठ्यारो छ होइन, चाहिँ तपाईँको लगानीकर्ताहरू आउने कुरामा वेट एन्ड सीको अवस्थामा पुगिराखेको अवस्था छ, हामी धेरै कुरामा लागिराखेका छौँ। यस्तो अवस्थामा चाहिँ हामीले सहजीकरण गरेर उहाँहरूलाई सम्झौता अनुसार गर्नुपर्ने कुराको निम्ति गर्न लगाउने नै जसरी पनि एउटा कुरा। दोस्रो कुरा चाहिँ अप्ठ्यारो परेको कुरामा सरकारको तहबाट गर्नुपर्ने कुरामा तपाईँ हामी सँगै लागिकन चाहिँ के गर्न सकिन्छ त्यसमा लाग्ने, र त्यसपछि गएर चाहिँ एउटा सहजीकरण वातावरण बनाएर नेपालमा काम गर्न जाँदाखेरि चाहिँ जनताहरूको चाहिँ हार्दिकता छ, सपोर्ट पनि छ, राम्रोसँग हामी चाहिँ काम गर्न सक्छौँ भन्ने खालको एउटा धारणा बन्ने खालको अवस्था पनि हामीले बनाउनु जरुरी छ। म यति कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र यहाँहरूले सक्रिय रूपमा आज सहभागी भएर जति पनि कुराहरू राख्नुभयो त्यसलाई ग्रहण गर्दै यहाँहरूलाई फेरि पनि चाहिँ ढिलोसम्म बसेर चाहिँ तपाईँको निम्ति चाहिँ तपाईँहरूलाई हार्दिक रूपमा चाहिँ धन्यवाद ज्ञापन गर्दै, विशेष गरेर सिडिओ साहबले भन्नुभयो एउटा कुरा चाहिँ मैले त चाहिरहेको थिएँ कि आज चाहिँ यो चाहिँ मिटिङ हुँदाखेरि मैले त्यहीँबाट एक दिन अगाडि नै यहाँ साथीहरू यहाँ आउनुभएको थियो, त्यो तयारी होस् सबै होस् त्यो भनेर होइन। अहिले अगाडि चाहिँ तपाईँको हुने खालको कुराको निम्ति चाहिँ एक त म आउने नै कुराको निम्ति टाइम मिल्छ कि मिल्दैन के हुन्छ भन्ने खालको पनि अवस्था थियो, अलिकति त्यसले पनि उ भयो। तर अलिकति कम्युनिकेसनको कुराहरूमा जे भन्नुभयो त्यसलाई चाहिँ गर्नुपर्छ, हामी अलिक चाहिँ सिस्टमेटिक गरौँला, अलिक व्यवस्थित गरौँला, त्यो काम हामी गर्छौँ र चाहिँ यहाँहरूका सबै कुराहरू हामी सुन्छौँ। यति कुरा राख्दै चाहिँ यहाँहरूलाई पुनः चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दै केही कुरा छुट्यो साथीहरूको, केही भन्नै पर्ने कुरा छुट्यो?